सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन जगतका विविध सन्दर्भहरूका संवाद गर्ने क्रममा मान्छेहरूले अक्सर बाह्य जगत र जीवनका विषयमा मात्रै चर्चा गर्छ अथवा स्मरण गर्छ। उसका क्रियाकलापहरू सबै आफूभन्दा बाहिर मात्रै निर्देशित हुन्छ। बढी से बढी आफू आफ्नो शरीरसँग सम्बन्धित हुन्छ होला, तर धेरै कम मान्छेलाई मात्रै थाहा छ त्यो भित्र एउटा सूक्ष्म शरीर हुन्छ, त्यहाँभित्र चेतना हुन्छ, ब्रह्म हुन्छ, भावना, करुणा, स्नेह सबै रसहरूको उद्बोधन गर्ने सबै भित्र हुन्छ, हाम्रो शरीरभित्र। यी सन्दर्भहरूका विभिन्न आयाम र कोणबाट हामी चर्चा गर्ने क्रममा अघिल्लो श्रृङ्खलामा हामीले एकाग्रताका विषयमा केन्द्रित भएर चर्चा गरिरहेका थियौँ। त्यो एकाग्रता शरीरले, कर्मले, मनले, वचनले, कर्मले के के कुराले निर्देशित गर्छ भन्ने सन्दर्भको क्रममा आज पनि त्यही सन्दर्भलाई जोड्दैछौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
एकाग्रताको विषयसँग संस्कृतिको सम्बन्ध, चाडबाडको, रीतिरिवाजको सम्बन्ध पनि हामी जोडिरहेका थियौँ। ऋषिमुनिहरूले यसै यी चाडपर्वहरू कर्मकाण्डी रूपमा मात्रै रचेका होइनन्, त्यो मानिसको वृत्ति विकाससँग, मान्छेको खुसीसँग, सम्पन्नतासँग र शान्तिसँग पनि यी जोडिएका छन् भनेर हामीले चर्चा गरेका थियौँ। अझ गहिरो रूपमा प्रवेश गरौँ।
एकाग्र हुनु हामी सबैको चाहना हो। जुन विषयमा हामी काम गर्छौँ त्यो विषयमा हाम्रो मन लागोस्, मन स्थिर होस्, यो हामी सबैको चाहना हो। मन लाग्यो भन्नु र ध्यान लाग्यो भन्नु, चित्त एकाग्र भयो भन्नु कुरो एउटै नै हो। त्यसैले हामी जे चाहन्छौँ त्यसमा ध्यान लगाएर काम होस् भन्ने चाहन्छौँ। ध्यान दुईटा क्षेत्रमा लगाउन सकिन्छ। एउटा सङ्कल्प, सङ्कल्पले हाम्रो ध्यानलाई केन्द्रित गर्छ।
त्यो सङ्कल्प कहिलेकाहीँ एकसँग जोडिएको पनि हुनसक्छ,
कुनै पनि विषयसँग जोडिया हुनसक्छ। तर जुन विषयमा म यो काम चाहिँ गरेरै छोड्छु भनेर हामीले सङ्कल्प लियौँ भने त्यो सङ्कल्प लिएको कर्ममा मन स्थिर हुन्छ, एकाग्र हुन्छ, हाम्रो चित्त त्यसमा एकाग्र हुन्छ। त्यसैले हाम्रा ऋषिहरूले सङ्कल्पलाई धेरै ठुलो महत्त्व दिए, हाम्रा अग्रजहरूले महत्त्व दिएका छन् यसलाई। कारण के हो भने सङ्कल्पबाट चित्तको एकाग्रता प्रस्फुटित हुन्छ र एकाग्र चित्त हुनु हामी सबैको अभिलाषा हो, आकाङ्क्षा हो भने सङ्कल्प लिएर मात्रै काम गर्नुपर्छ। एउटा अर्को, हाम्रो चित्त जहाँ रमाइलो छ त्यहाँ एकाग्र हुन्छ, जहाँ खुसी छ, जुन विषयले हामीलाई आनन्द दिइराखेको छ त्यो विषयमा हाम्रो मन स्वतः एकाग्र हुन्छ। र यो चाहिँ बढी प्रभावकारी माने हाम्रा अग्रजहरूले, किनभने जेमा आनन्द आउँछ, जेमा रमाइलो हुन्छ, त्यो सकारात्मक काम हुन्छ, त्यसले सबैको हित गर्छ। सङ्कल्प लिने मानिसले त राम्रो नराम्रो दुवै सङ्कल्प लिन सक्ला, तर खुसी, आनन्द, उत्साह, जाँगर, यस्तो खुसीले चाहिँ सबैको फाइदा गर्छ। यो चाहिँ राम्रो मात्रै हुन्छ। नराम्रो कर्म गरेर कोही उत्साही पनि हुँदैन, कसैलाई त्यो आनन्द आउँदै आउँदैन। नराम्रो काम गर्दाखेरि नजानिदो पीडाभित्र अनुभव हुन्छ।
क्षणभङ्गुरमा आनन्द जस्तो लागे पनि त्यो प्रकारान्तरले उसलाई आफैमाथि त्यसले अपसाद मात्रै दिन्छ।
क्षणभङ्गुर भन्दा पनि पहिला सुरुमै पनि त्यसले त्यो आनन्द दिएको हुँदैन। अब बाहिर अलिकति उत्तेजना हुन्छ, उत्तेजनामा अलिकति आनन्द आएको हो कि जस्तो लाग्छ, तर एकछिन यसो हेऱ्यो भने भित्र कहीँ चाहिँ डाह जस्तो, पोलेको जस्तो, अलिकति छटपटिएको जस्तो हुन्छ। त्यसैले यस्तो छटपटी दिने प्रकारको कामहरूमा चित्त एकाग्र हुँदैन, हाम्रो मन त्यहाँ एकाग्र हुनै सक्दैन। त्यसैले हाम्रा अग्रजहरूले खोजे मानिसको चित्तलाई एकाग्र गर्न के गर्ने त? अब तिम्रो चित्त एकाग्र हुन्छ, तिमी यो काम गर भन्यो भनेदेखि मानिसले मान्दैनन्, किनभने होइन मलाई कमाउनु छ, खानु छ, कहाँ अब त्यो एकाग्रताको लागि अभ्यास गर्ने फुर्सद छ मसँग, त्यस्तो फुर्सद छैन, होइन म गर्दिनँ भन्छन्। अब काम गर्दा गर्दै उनीहरूको दैनिकी चल्दा चल्दै कसरी एकाग्र गराउने त मानिसलाई, एकाग्रताको अभ्यास कसरी गराउने र मानिसको अव्यवस्थित मनलाई व्यवस्थित कसरी गराउने, यसको खोज हाम्रा अग्रजले गरे र यही खोज अन्तर्गत चाडबाडहरू हुन्। हामीसँग विभिन्न प्रकारका चाडबाडहरू छन्। महिनै जसो केही न केही उत्सवहरू, चाडहरू, भोजहरू, भतेरहरू हुन्छन्, जात्राहरू भइ नै रहन्छन्। यी सबै प्रकारका जात्राहरू, उत्सवहरूले हाम्रो मनलाई फरक दिशामा लिएर जान्छन्। सधैँ काम गर्दा गर्दा दिक्क भएको मनलाई एउटा उल्लास उमङ्गमा लैजान्छ र यो उमङ्गले हाम्रो चित्तलाई त्यतातिर एकाग्र हुन मद्दत गर्छ र एकाग्रताको अभ्यास स्वतः हुन्छ। त्यसकारण हुन् यी चाडबाडहरू।
रिफ्रेसिङ जस्तो पनि हो, जस्तो अब त्यसलाई हामीले पटक पटक सूचना प्रविधिको आविष्कार कम्प्युटर्सको उदाहरण दिने गरेका छौँ, त्यसको त्यो रिफर्म्याट नै नभए पनि रिफ्रेसिङ चाहिँ गरे हो त्यो।
त्यसले चाहिँ हामीलाई पुनर्ताजगी दिन्छ, हामी ताजा भएको अनुभव गर्छौँ। र यसमध्ये केही यी चाडबाडहरूमा फेरि त्यो खुसी दिने मात्रै छैनन्, खुसीको साथसाथमा सङ्कल्प पनि राखिदिएछ, त्यो पनि राखिदिएछ।
गम्भीर्यता पनि छन् त्यहाँ,
बडो बुद्धिमान थिए हाम्रा ऋषिहरू, कस्तो गजब छ। यसमध्येको एउटा पर्व छ जनै पूर्णिमा, बडो विज्ञान छ यसमा। अब यसमा चाहिँ अहिले के लिइन्छ भने यो ताँगाधारीहरू यानि कि छुट्टै जातको लागि मात्रै जनाइ हो, जनाइ लगाउने जातहरू अलग हुन्छन्, नलगाउने जातहरू अलग हुन्छन् भन्ने मान्यता छ। त्यसकारण यो तागाधारीको मात्रै पर्व हो जनाइ पूर्णिमा भन्ने मान्यता छ। तर यसको विज्ञानलाई नबुझेको कारणले हो, यो कसरी परम्परा सुरु भयो त्यो थाहा नपाएर हो। पहिला यो गुरुकुलमा प्रवेश गर्नुभन्दा अगाडि जनाइ लगाउने परम्परा रह्यो, गुरुकुलभन्दा अगाडि लगाइन्नथ्यो। जहाँ अब पढ्न जानु छ नि, अब चाहिँ
भनेको त चुडा कर्म गरिसके पछाडि गर्ने मात्रै भन्नुभयो कि यो संस्कारै सुरु भएको थिएन?
संस्कार अरू छँदै थिएन नि, यो संस्कारै पढ्नको लागि संस्कार गरिएको हो। गुरुकुलमा पढ्न जानको लागि यो संस्कार नगरी जान पाइन्न थियो, त्यसकारण यो गरिएको हो। अहिले पनि हेरौँ न, हामीले यो व्रतबन्ध भएको ठाउँमा गयौँ भने त्यो भिक्षा माग्ने अनि त्यस्तै प्रकारको भेष धारण गर्ने, सबै गुरुकुलमा जे जस्तो नियम हुन्छ त्यो नियम चाहिँ गराएको हामी पाउँछौँ। त्यो नियम गराएको किनभने अब तिमी गुरुकुल गयौ है, अब तिमीले 7 वर्षको उमेरमा सामान्यतया गुरुकुल पठाउने चलन थियो र 21 वर्षकोसम्म उहीँ बस्नु पर्थ्यो, अहिलेको बोर्डर्स जस्तै उहीँ गएर बस्ने र घर आउन नपाइने। 21 वर्षसम्म कुनै पनि बच्चा फर्केर घर आउन पाउन्न थियो। र त्यो स्कुल कलेजको मतलब जहाँ यो अहिलेको स्कुल कलेजमा त राखेको छ, फिर्ता ल्याउन पनि पाइन्छ, डोनेसन दिन पनि पाइन्छ, पैसा दिन पाइन्छ, यो धनीको छोरो यो गरिबको छोरो चिनिन्छ। पहिला त्यस्तो व्यवस्था थिएन, कुनै प्रकारको सहयोग दिन पाइन्न थियो। राजाको छोरो पढोस् या सामान्य व्यक्तिको छोरा त्यहाँ पढोस्, छोराछोरी जसलाई पढाए पनि
प्रवेश गरिसकेपछि बटुक मात्रै हो, शिष्य मात्रै हो,
शिष्य मात्रै भयो। त्यहाँ चाहिँ मेरो बाउ धनी छ, उसले चाहिँ त्यहाँ सम्पत्ति ल्याएर दिएछ भन्न पाइन्न थियो, किनभने कसैले दिनै नपाउने। दिँदाखेरि कति दिन पाइन्थ्यो भने जसले दिए पनि मेरो छोरो पढ्छ त्यसकारण मैले दिए पनि एक मुठी अन्न, पढ्दैन र त्यत्तिकै दिएँ, कोही माग्न आयो भने एक मुठी अन्न, एक दिनमा एक मुठीभन्दा दिन पाइन्न थियो। त्यसकारण मेरो छोरा पढ्छ, म धनी छु, उसलाई चाहिँ सबै सुविधा दिन्छु भनेर पाइन्न थियो। त्यस्तो व्यवस्था त्यहाँ हुन्थ्यो। त्यसको लागि चाहिँ त्यहाँ जानुभन्दा अगाडि जो पनि पढ्न जान्थ्यो, जुनसुकै जातको जाओस्, अब यहाँ यस्तो जात विभाजन थिएन, जुन जातको गए पनि जानुभन्दा अगाडि चाहिँ व्रतबन्ध गरेर मात्रै जानु पर्थ्यो। त्यसै त्यहाँ गुरुकुलमा प्रवेश पाइन्न थियो। प्रवेशभन्दा अगाडि केही अनुशासन, केही नियमहरू थिए, ती सिकाइन्थे। त्यसमध्ये एउटा जनाइ लगाउने। जनाइ किन लगाइयो भने जनाइमा पञ्चशिखा भनिन्छ, 5वटा गाँठाहरू हुन्छन् र 6वटा डोरा हुन्छ, 3-3 डोराको दुईटा जनाइ हुन्छ, सँगै मिसाएर लगाइन्छ, 6वटा डोरा हुन्छ।
भन्नेहरूले त ब्राह्मणले लगाउने 12 डोरे, अरूले लगाउने 6 डोरे अथवा 3 डोरे, त्यस्ता कुरा परिभाषा पनि सुनिन्छन् नि।
यी परिभाषा पछाडि आएका हुन्, यसको केही अर्थ छैन। मूल रूपमा 6 डोराको जनाइ लगाइन्छ। 6 डोराले 6वटा ऋतुको प्रतिनिधित्व गर्छ र प्रत्येक ऋतुमा गर्ने कामहरू फरक फरक हुन्छन्। यो ऋतुमा यो गर्ने, यो ऋतुमा यो गर्ने। पहिला ऋतु अनुसार, ऋतुमा मौसम परिवर्तन हुन्छ नि, त्यस कारणले प्रत्येक ऋतुमा मौसम परिवर्तन हुने भएको हुँदा ऋतु अनुसारको कर्म पनि फरक थियो, मौसम अनुसारको कर्म फरक थियो र ती कर्महरूको लागि चाहिँ सङ्कल्प लिएको हुन्थ्यो कि यो ऋतुमा म यो काम चाहिँ गर्छु है भनेर सङ्कल्प लिएको हुन्थ्यो। र यी पञ्चशिखाको अर्थ हुन्छ सङ्कल्प। त्यो एउटा सिकामा मैले यो ऋतुको सङ्कल्प लगेर यो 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 काम गर्छु भनेर त्यहाँ लगेर सङ्कल्प राखेँ, हालिदिएँ। अनि यिनीहरूले के त्यहाँ के गरियो भने यो पञ्चशिखामा पनि 5वटा गाँठामा पनि एकै ठाउँमा राखियो। अन्तिममा चाहिँ एउटा 3 डोडे जनाइको एउटा सिका हुन्छ, अर्को 3 डोडेको अर्को सिका हुन्छ। यसलाई चाहिँ 6-6 महिनामा विभाजित गरियो। मूल कुरा वर्षलाई दुई भागमा विभाजन गरियो। पहिला त 6 भाग गरियो ऋतु अनुसार, त्यसपछिबाट दुई भाग विभाजन गरियो र ती बाँकी 3टा ऋतुहरूलाई चाहिँ एउटा सिकामा समाहित गरियो। र जब व्यक्तिले प्रत्येक दिन त्यो सिका हेर्छ, उसको सङ्कल्पको याद आउँछ उसलाई। अब सङ्कल्प विभिन्न प्रकारका हुन्छन्। उसलाई बच्चादेखि सङ्कल्प गर्ने शिक्षा दिइन्थ्यो। तिम्रो एक वर्षको लागि गर्ने कामहरूको विवरण यो हो है, यो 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 काम म गर्छु, पढ्नु छ भने मैले यति पढाइ सिद्ध्याउँछु।
त्यो त्यति बेलाको गुरुकुललाई जनाइले प्रतिबिम्बित गरे जस्तै आजको मान्छेलाई बुझाउनलाई कोर्स अफ स्टडी हुन्छ नि, यति घन्टाको यो शिक्षण सिकाइयो अथवा यो यति महिना पढ्नुपर्छ, यो यति हप्ता पढ्नुपर्छ भनेर आज पनि त्यसको त्यो एउटा नक्कल त छ।
अहिले पनि छ नि त, एक वर्षको लागि कोर्स पहिल्यै छुट्याएको हुन्छ नि। त्यसै गरी त्यहाँ चाहिँ के हुन्थ्यो भने अहिलेको कोर्स र त्यसमा फरक के छ भने त्यसमा चाहिँ बानी लाउन सिकाइन्थ्यो, आदत बनाउन सिकाइन्थ्यो, संस्कार सिकाइन्थ्यो, गुणहरू कसरी बनाउने त्यो सिकाइन्थ्यो। मैले मेरो अभ्यासद्वारा यो महिनामा यो ऋतुमा यस्तो गुण लगाउँछु, किनभने जुन ऋतुमा जुन गुण आफूमा उत्पन्न गर्न सकिन्छ, अभ्यास गर्न सकिन्छ, अर्को ऋतुमा त्यो गुणको अभ्यास गर्न सकिन्न थियो। त्यसकारण यो ऋतु छुट्याइएको हो। त्यसकारण यो डोडाको मतलब छ, 6वटा डोडा, 6वटा ऋतु। यसरी यो सङ्कल्पको लागि यो जनाई र व्रतबन्धको विधिलाई प्रयोग गरियो र यो गुरुकुल जानको लागि, पढ्नको लागि, विद्यार्थीको लागि प्रयोग गरिएको हो। यो कुनै पनि विद्यार्थीलाई अहिले ड्रेस दिइन्छ नि, जो विद्यार्थी पढ्ने मान्छे बाहिरबाट कपडा हेरेर चिनिन्छ, यो विद्यार्थी हो भन्ने थाहा हुन्छ। त्यसै गरी त्यो बेलाको विद्यार्थी चाहिँ यो जनाई हेरेर थाहा हुन्थ्यो यो पढ्ने मान्छे रहेछ है भनेर।
यो संवादलाई हामी अझै जारी राखौँ। आज पनि एकाग्रताका विषयमा केन्द्रित भइरहेका छौँ। एकाग्रतामा पनि अझ यो अलिअलि जनै पूर्णिमा, चुडा कर्म, व्रतबन्ध र जनाइ लाउने क्रिया, गुरुकुलको साधना, त्योसँग जोडिएको एकाग्रताका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ। एकाग्रता, एकचित्तपन अथवा ध्यान केन्द्रित गर्नु भन्ने सन्दर्भका धेरै आयाम हुन सक्छन्। त्यसको एउटा आयाम चाडबाडसँग जोडिएको सन्दर्भ जोडिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो अब यदि त्यो एकाग्रतासँग अथवा त्यो ऋतुलाई चिन्नलाई, संस्कार चिन्नलाई गर्नु पर्थ्यो भने आजका दिनमा त्यसो भए त्यो जनाइको डोरो चाहिँ तागाधारीले मात्रै किन लाउँछन् भन्दा त्यो सङ्कुचन भएर होला, अरूले अपनत्व महसुस नगरेर। तर फेरि त्यो केटाहरूले मात्रै किन लाउँछन्, केटीलाई पनि त शिक्षा त चाहियो होला नि त, गुरुकुल त जानु पर्थ्यो होला नि त।
बडा सुन्दर। त्यतिखेरको हामी परम्परा हेरौँ ल, त्यो बेलामा कसरी भएको थियो, कस्तो प्रकारको शिक्षा थियो, त्यो बेलामाको समाज कस्तो थियो, त्यसको आधारमा हामीले यसको विश्लेषण गर्न उपयुक्त हुन्छ। यहाँ अहिले पनि छ यो तागादारीहरू फरक, अरू चाहिँ अरू सबैले त जनाइ लगाउँदैनन्, फेरि यो क्षेत्री बाहुनहरूले मात्रै किन लगाएको भन्ने यहाँ प्रश्न आउन सक्छ।
यो के हो भने यहाँ त्यो बेलामा क्षेत्री बाहुन या अर्को केही भन्ने थिएन, जम्मा त चारवटा जात थियो, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र।
त्यो पनि कर्ममा आधारित।
त्यो पनि कर्ममा आधारित थियो। एउटै घरमा एउटै बाउको छोरा एउटा क्षेत्री हुन्थ्यो, एउटा वैश्य हुन्थ्यो, एउटा शूद्र हुन्थ्यो, एउटा ब्राह्मण हुन्थ्यो। किनभने उसको त्यो स्वभावको आधारमा उसले कर्म गर्थ्यो र कर्मको आधारमा उसको जात हुन्थ्यो। त्यसकारण चाहिँ अब यो ब्राह्मणको छोरो ब्राह्मण हुँदैन थियो, त्यसकारण यो चाहिँ पढ्न जाने बेलामा के गरियो भने, अहिले पनि हामी त्यही गर्छौँ नि, सबैका छोराछोरी पढ्न जाँदैनन् नि त, कसैको जान्छन् कसैको जाँदैनन्।
नहुन पनि सक्थ्यो भनौँ।
कुनै बाबुआमाले पढ्नुपर्छ भनेर स्कुल पठाउँछन्, कसैले नपठाउन पनि सक्छन्। त्यसै गरी त्यो बेलामा जसले जसले पठाए, जुनसुकै वर्णको मान्छेले पठाए पनि जसले पठाए उनीहरूलाई जनाइ लगाइयो, जसले पठाएनन् खेती काममै किसानीमै लगाए आफ्ना बालबच्चालाई उनीहरूले लगाएनन्। अनि यो खेत जसले पढ्न पठाएनन् र खेतीमै आफ्नो बालबच्चालाई राखे, यिनीहरू कालान्तरमा गएर चाहिँ जनाइ नलगाउने जातिका रूपमा विकसित भए। जो पढ्न गए तिनीहरू चाहिँ जनाइ लाउने जातिका रूपमा विकसित भए। पछि चाहिँ के भने यो बाउको छोरो बाहुनको छोरो बाहुन हुँदै गयो कि पहिला चाहिँ पढेपछि मात्रै बाहुन हुन्थ्यो। अब अहिले भनौँ न डक्टरको छोरो डक्टर हुन्छ र डक्टर पढेपछि डक्टर हुन्छ नि। त्यसै गरी ब्राह्मण भनेको त्यो ब्रह्मतिर, त्यो ज्ञानतिरको यात्रा गर्ने व्यक्ति। अब त्यो ज्ञान छैन, ब्रह्मतिरको यात्रा गरेको छैन, अब त्यसलाई कसरी ब्राह्मण भन्न मिल्यो र? तर अहिले त हामी भन्छौँ। त्यसकारण अहिले जुन प्रकारले यो जनाइ को एउटा संस्कृति छ, लगाउने परम्परा छ। अब अहिले हेर्नुहोस्, जनाइ लगाउनु अनौठो छ, एउटा संस्कृतिको रूपमा त बच्या छ, रमाइलो त हुन्छ। अब अघि पछि कहिल्यै पनि जनाइ नलगाउने, जुन दिन व्रतबन्धको दिन हुन्छ त्यो दिन दिनभरि जनाइ लगायो अनि फेरि भोलिपल्ट भएपछि फालिदियो।
एउटा उत्सवका रूपमा जनै पूर्णिमाका दिन गएर लगाउने संस्कार बिस्तारै स्थापित पनि हुँदैछ,
बिस्तारै यो हुँदैछ। र जसले वर्षैभरि जनाइ लगाएका छन् उनीहरूलाई जनाइको महत्त्वै थाहा छैन, किन जनाइ लगाएँ भन्ने थाहा छैन, जनाइ लायो भने के हुन्छ, लाएन भने के हुन्छ त्यो पनि थाहा छैन। जसले जनाइ लगायो वर्षभरि त्यो पनि उस्तै छ, जसले लाएन उस्तै त्यो पनि उस्तै छ। न शारीरिक रूपमा न मानसिक रूपमा परिवर्तन आएको छ। अब यो परिवर्तन आउँदैन भने किन लाउने?
आजका दिनमा त धर्म थाम्यो भन्नका लागि जनाइ लाउने भन्ने मात्रै छ, त्यो पनि कर्मकाण्डी धर्म थाम्यो, बाउको बिडो थाम्यो भनेर।
यो रूपमा चाहिँ यो आएको छ। होइन, त्यसो गर्नुहुन्न, हामीले यसको विज्ञानलाई खोज्नुपर्छ, किन यो गराइयो बुझ्नुपर्छ। यसका अरू पनि पक्षहरू हुन्छन् नि, सांस्कृतिक पक्ष छ यसको, अर्को धार्मिक पक्ष पनि छ। मैले मनोविज्ञानतिर यसलाई लिएर गएँ, अर्का पक्षहरू पनि छन्। अब ती सबै कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। यसको सांस्कृतिक महत्त्व के छ हेर्नुहोस् त, मनोवैज्ञानिक अर्को महत्त्व छ। जनै पूर्णिमा आउँदैछ, ठिक छ, एक दिन जनै लाउने हो उसले, र पनि अघिल्लो दिनदेखि भोलि म जनै लाउनुपर्छ, नुहाउनुपर्छ, एक प्रकारले उसमा चाहिँ फरक मनस्थिति भने आउँछ। भोलि चाहिँ खानेकुरा पनि यो फरक खान पाइन्छ, कुवाटी खान पाइन्छ, होइन? मानिसको मन खुसीतिर जान्छ र यो खुसीले मानिसको मनलाई एकाग्र गराउँछ, खुसीमा एकाग्र गराउँछ। यो एकाग्रताको विधि हो। एउटा जनै लाउनु सङ्कल्पको विधि, बाहिर अरू उत्सवहरू गर्नु, खानपिनमा रमाइलो गर्नु, यी सबै चाहिँ फेरि अर्को एकाग्रताको विधि। दुई प्रकारले हाम्रो मनलाई एकत्रित गर्न सकिन्छ भनेर हाम्रा ऋषिहरूले प्रयोग गरेर देखिन्छ। एउटा सुखमा आनन्दमा हाम्रो मनलाई परिवर्तन गरायौँ कि परिस्थितिलाई परिवर्तन गरायौँ भने त्यो परिवर्तित रमाइलो परिस्थितिमा हाम्रो चित्त एकाग्र हुन्छ भनेर त्यो विधि प्रयोग गरे। अर्को सङ्कल्पको विधि प्रयोग गरे। जुन काम मैले गर्नै पर्छ भनेर मैले अठोट लिएको छु, त्यो अठोटले हाम्रो मनलाई त्यतातिर केन्द्रित गर्छ, एकाग्र गर्छ भनेर त्यो विधि प्रयोग गरेर देखिन्छ।
मैले अघि अब तपाईँले त्यति बेलाको सन्दर्भ, हजारौँ वर्ष अगाडिको सन्दर्भ, गुरुकुलीय शिक्षाको अभ्यासको कुरा गर्नुभयो, पढ्न जाने र नजानेको त्यो स्त्री र पुरुषको सन्दर्भ मैले जोडेको थिएँ नि। यदि त्यो वैज्ञानिक हो भने त स्त्रीले आजका दिनमा पनि लाउँदा हुन्छ होला नि। केही केही प्रगतिशील भनिनेहरूले छोरा जन्मिएन भने छोरीको व्रतबन्ध गरेर जनाइ लगाइदिने भन्ने जस्ता छिटपुट रूपमा खबर सुन्छौँ, तर त्यो यदि वैज्ञानिक हो, आवश्यक छ, मनोवैज्ञानिक रूपमा पनि ठिक छ भने त आज स्त्रीले पनि लगाउनु पर्ने।
बिल्कुल लगाउनु पर्ने हो। त्यो बेलामा किन लगाइएन त्यहाँबाट सुरु गरौँला। पहिला के देखिन्छ भने त्यतिखेरको समाज पुरुष प्रधान देखिन्छ। अहिले पनि त पुरुष प्रधानै छ। त्यो बेलामा बिचमा आएर फेरि महिला प्रधान भएको पनि देखिन्छ, जहाँ यो अजिमाहरू होइन देवीहरूको स्थापना भएको छ। यो चाहिँ पछि महिला प्रधान भएको अवस्था हो भनेर चाहिँ संस्कृत यो इतिहासविदहरूले भन्छन्। तर त्यो बेलामा पुरुष प्रधान अलि बढी नै हाबी भएको जस्तो लाग्छ। त्यतिखेर पढ्नलाई गुरुकुलमा महिलाहरू पठाएको कहीँ पनि चर्चा छैन, उल्लेख छैन। महिलाहरूलाई पठाइएन पढ्नलाई। किन पठाइएन महिलाहरूलाई भने महिलाहरूको लागि काम छुट्याइएको थियो। घरको काम गर्ने महिलाको काम, बाहिर खेतीबारी इत्यादि गरेर भनौँ न ठुलो काम गर्ने, कोदालो खन्ने, हलो जोत्ने,
ठुलो त नभनौँ, शारीरिक श्रमको काम।
ठुलो भनेको मतलब शरीरले श्रम गर्ने प्रकारको भारी, अब ठुलो भारी उठाउने प्रकारको कामहरू चाहिँ पुरुषलाई दियो। अनि महिलाहरूलाई चाहिँ विशेष गरेर घरको काम लगाइयो। घरमा लिएर आएको, कमाएर लिएर आएकोलाई राखनधरन गर्ने।
सम्भवतः त्यो प्राकृतिक कारणले पनि उनीहरूको त्यो शरीरको कोमलतादेखि लिएर सन्तान उत्पादन गर्न सक्ने वंश परम्परा यी इत्यादि कुराले गर्दाखेरि पनि शारीरिक संरचना प्राकृतिक कुराका कारणले पनि त्यसरी विभक्त गरियो होला त्यो।
हुन सक्छ, विभिन्न कारणहरू हुन सक्छन्। जे होस्, महिलाहरूलाई चाहिँ पढ्ने सुविधा त्यतिखेर दिएन। पढ्न चाहिँ नि पुरुषहरूले मात्रै पढ्न जान्थे र पढ्दाखेरि नपढ्दाखेरि पनि भनौँ न महिलाहरूलाई सङ्कल्पको विज्ञान सिकाइएन। उनीहरू किन त्यस्तो गरे भने महिलाहरू घरको काम गर्ने हो, यिनीहरूलाई ठुलो सङ्कल्प लिन जरुरी छैन, यो सङ्कल्प जानिरहनु पर्दैन। त्यसकारण यो सङ्कल्पको विधा पुरुषहरूलाई चाहिँ बढी चाहिन्छ, किनभने यिनीहरूले ठुलो कामहरू, बुद्धिको कामहरू गर्नुपर्छ या एउटा भनौँ न चाहिँ आफ्नो जीवन निर्वाह गर्नलाई अलिकति ठुलो कामहरू पनि गर्ने स्थिति बन्न सक्छ भनेर होला, अथवा के कारण हुन सक्छ थाहा छैन। तर मूल कुरा महिलाहरूलाई यो बेलामा स्कुल पठाइएन, गुरुकुल पठाइएन, पुरुषहरूलाई मात्रै पठाइयो। त्यस कारणले गर्दाखेरि यो गुरुकुलमा गएपछि शिक्षा त सुरु हुन्छ नि। शिक्षा कहाँबाट सुरु भयो भने सङ्कल्पबाट शिक्षा सुरु भयो। अनि जनाइ लगाउनु पहिलो कर्ममा लियो, जनाइ नलगाइकन चाहिँ पढ्नै नपाइने गरियो। किन पढ्न नपाइने भने सङ्कल्प रहित भएर बिना सङ्कल्प पढ्यो भनेदेखि पढाइ अवचेतन मनसम्म जाँदैन, ध्यान लगाएर चित्त लगाएर पढ्न सक्दैन। त्यस कारणले पढाइमा एकाग्र होस् भनेर यो सङ्कल्पको विज्ञान सिकाइयो र जनैबाट सिकाइयो। तिमीले आफूले गरेको सङ्कल्प तिम्रो शरीरमा झुन्डिया छ है, पुरै शरीरमा भिरेर हिँडेको छु सङ्कल्प। बार बार जतिखेर पनि जनाइ याद आयो कि आफ्नो सङ्कल्प याद आउँथ्यो, जनाइको सिका याद आयो कि मैले सङ्कल्पलाई गाँठो बनाएर बनाएको छु है, यहाँ राखेको छु गाँठो, त्यो गाँठो याद आउँथ्यो। त्यसकारण आफ्नो सङ्कल्पप्रति सदा सदा सचेत भइरहोस् भनेर यो गरेको देखिन्छ।
आजका दिनमा पनि त्यसो भए सचेतनापूर्वक त्यो 6वटा डोरा अनि त्यस पछाडि 5वटा शिखा र तिनीहरूको दुईटा फेरो जोड्नु भनेको चाहिँ हरेक ऋतुअनुसार आफूले आफ्नो पेसाको, अध्ययनको अथवा जेसुकै कुराको उद्देश्यको सङ्कल्पसँग जोड्न सक्यो भने त्यसले झन् बढी सफलीभूत बनाउँछ।
हामीले जे पनि गर्छौँ नि कार्यक्रम बनाउनुपर्छ। योजना बनेन भने हाम्रो जीवन योजना विहीन भइदियो भने नि यो दिशाहीन अवस्थामा दौडिएको गाडी जस्तो हुन्छ। अब मोटर त चढाउनु भएको छ, तर दिशा कहाँ जाने, बाटो कहाँ जाने थाहा छैन भने हामी उहीँ फनफनी घुमिराखेका हुन्छौँ। त्यस्तै जस्तो यो जीवन हाम्रो कहीँ पनि जाँदैन, यही दुःख तनाव कष्ट सानो सानो सङ्कुचनमै जीवन घुमिरहेको हुन्छ यदि सङ्कल्प भएन भने। त्यसैले जीवनको उद्देश्य पहिला निर्माण गर्ने र त्यस उद्देश्यप्रति सङ्कल्पकृत हुने। जसरी अहिले पनि केही विद्वानहरूले यो पश्चिमेली मनोवैज्ञानिकहरूले बडो सुन्दर यो एउटा योजना लिएर आएका छन् कि पुरै लाइफलाई प्लानिङ गर्नुपर्छ, लाइफ प्रोग्रामिङ भनेर पुरै जीवनको प्रोग्राम गर्ने। यो एक वर्षको मात्रै रहेन, उनीहरूले जति बेरसम्म बाँचिन्छ त्यो बेलासम्मको भनेर उनीहरूले तपाईँको अहिले त हामीहरू जीवन विज्ञानमा पनि प्रयोग हुन्छ, हामी 116 वर्षसम्मको लाइफ प्रोग्रामिङ गर्छौँ। हाम्रो उद्देश्य रहन्छ कि हामी 116 वर्षसम्म पनि बाँच्छौँ। त्यस्तो त्यो तरिकाले जीवनलाई सञ्चालन गऱ्यौँ भने हाम्रो आयु निसन्देह बढ्छ। त्यसैले यो लाइफ प्रोग्राम पुरै प्रोग्रामिङ गर्नुपर्छ आफ्नो जीवनलाई। म आज मैले चाहिँ मेरो स्थिति, म अहिले जुन उमेरको छु, यदि 20 वर्षको छु भने मेरो जीवन, मेरो उमेर 40 वर्ष हुँदाखेरि मेरो घरको स्थिति के हुन्छ, परिवारको या समाजको स्थिति के हुन्छ, मैले कसरी निर्माण गर्छु, मसँग भौतिक सम्पत्ति कति हुन्छ, मेरो चेतनाको तह कति हुन्छ, अहिले देखिनुपर्छ। यतिखेरै सबै कुरा थाहा हुनुपर्छ। जसले आफ्नो जीवनलाई योजनाबद्ध रूपले अगाडि बढाउँछ उसले भविष्यमा के हुन्छ यतिखेरै देखिराखेका हुन्छ।
तर त्यसमा के आनन्द होला र? किनभने क्षण तत्क्षण आइपर्ने कुरा आकस्मिकतामा न आनन्द होइन र जीवनको।
हामीले जुन यतिखेर वर्तमानमा जे आउँछ त्यसबाट आनन्दित हुन्छौँ भनेर हामी बस्न सक्दैनौँ। हाम्रो स्वभाव त्यस्तो छैन। हामी गरौँ न, वर्तमानमा बस्नु भनेको यति मात्रै हो कि जुन प्रकारको मैले काम गरेँ त्यो कामबाट प्रतिफल आउँछ भनेर त्यो प्रतिफलमा मेरो मन अगाडि नै आएको छैन, अब आउँछ भन्ने आशमा मनको लड्डु घिउसँग खानु मात्रै हुँदैन भने हो। तर यसको अर्थ साँच्चैको लड्डु नबनाउनु भनेको हुँदै होइन। कर्म त हाम्रो जीवन त यो मनुष्य योनि कर्म योनि भनिन्छ। हामी कर्म गर्नको लागि हो हाम्रो जीवन। त्यसकारण कर्म निरन्तर गर्नुपर्छ र कर्म गर्दाखेरि योजना चाहिन्छ। बिना योजना कर्म गऱ्यौँ भने यसको फल हामीले चाहे जस्तो हुँदैन। हामीले जहाँ जीवनलाई लैजान चाहेको हो त्यतातिर लगिन जाँदैन। त्यसकारण हामीले योजनाबद्ध भएर काम गर्नको लागि, भविष्यको प्लानिङ गर्नको लागि वर्तमानबाट बाहिर गएको भनेर हामीले भन्यौँ भने गलत हुन्छ। होइन, वर्तमानमा रहनु भने मात्रै यति हो कि तिम्रो फलाकाङ्क्षा नरहोस् अथवा यस्तै फल हुनुपर्छ भनेर फलमा यो मनको लड्डु नबनाऊ, तिमी साँच्चैको लड्डु खाऊ, त्यो मात्रै भन्न खोज्या हो। किनभने साँच्चैको लड्डु वर्तमानमा हुन्छ, मनको लड्डु भूत या भविष्यमा हुन्छ। त्यसकारण यो वर्तमानको लड्डु खाऊ भन्न मात्रै खोज्या हो।
हुन्छ, आजको श्रृङ्खलालाई हामी यहीँ तुर्याउँ। फेरि पनि सङ्कल्पको, उद्देश्यको, एकाग्रताको सन्दर्भ भोलि पनि जोड्छौँ। समय र संवादका लागि धन्यवाद।
मेरो पनि धन्यवाद।
हामीले आजको श्रृङ्खलामा पनि एकाग्रता भन्ने शब्दलाई त धेरै पुनरावृत्ति गरिएन, त्यसको आसपास सेरोफेरोका अरू सन्दर्भहरूलाई जोड्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।